डोजरको तहल्का पछि अब राज्यको ध्यान भूमिहीनलाई लालपूर्जासम्म पुर्याउने योजनामा केन्द्रित भएको छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको दीर्घ समस्या समाधान गर्न सरकारले नयाँ कानुनी र प्रशासनिक संरचना तयार पारेको छ। यसपटक प्रक्रिया दलीय भागबण्डाबाट टाढा राख्दै कर्मचारी, प्रशासन र विज्ञको संयोजनमा अघि बढाइने भएको छ। सरकारले बढीमा 1.5 वर्ष अर्थात् 500 दिनभित्र भूमिहीनलाई जग्गाको स्वामित्व दिने लक्ष्य राखेको छ। जिल्लाभित्रै उपलब्ध सरकारी नदी उकास वा हदबन्दीभन्दा बढी रहेका जग्गा पहिचान गरेर वितरण गर्ने तयारी छ। सहरी क्षेत्रमा सम्भव नभए एकीकृत आवास प्रणाली मार्फत अपार्टमेन्टमा व्यवस्थापन गर्ने विकल्प समेत राखिएको छ। यसअघिका भूमि आयोगहरू राजनैतिक प्रभाव र कार्यकर्ता व्यवस्थापनको आरोपमा खारेज र पुनर्स्थापित हुने चक्रमा फँसेका थिए। अहिले भने प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला समिति गठन गरी काम अघि बढाउने व्यवस्था गरिएको छ। केन्द्रमा विज्ञहरूको सानो समिति रहनेछ, जसले नीति र मापदण्ड तय गर्नेछ। समितिमा अध्यक्ष र दुई सदस्य रहने व्यवस्था छ। भूमि व्यवस्थापन, प्राकृतिक स्रोत वा प्रशासन क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव र स्नातक तह अनिवार्य गरिएको छ। अध्यक्षलाई मासिक 67,000 भन्दा बढी पारिश्रमिक सहित सवारी सुविधा, इन्धन र अन्य भत्ता उपलब्ध गराइनेछ भने सदस्यलाई पनि तोकिएको सुविधा दिइनेछ। जिल्ला तहमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा 7 सदस्यीय समिति रहनेछ। यसमा स्थानीय तह, नापी, वन, भूमि प्रशासन र जिल्ला समन्वयका प्रतिनिधि सहभागी हुनेछन्। जिल्लाले तथ्याङ्क सङ्कलन, नापजाँच अनुगमन र केन्द्रलाई प्रतिवेदन पठाउने जिम्मेवारी पाउनेछ। समितिले भूमिहीन र सुकुम्बासीको स्पष्ट वर्गीकरण गर्नेछ। 2066 साल अघि बसोबास गरेका वास्तविक भूमिहीन र अव्यवस्थित बसोबासलाई प्राथमिकता दिइनेछ। जग्गा वितरण गर्दा पति पत्नी दुवैका नाममा संयुक्त पूर्जा जारी गर्ने व्यवस्था गरिनेछ भने एकल अवस्थाका व्यक्तिको हकमा उपलब्ध व्यक्तिको नाममा पूर्जा दिइनेछ। अव्यवस्थित बसोबासलाई अङ्कभार प्रणाली मार्फत वर्गीकरण गर्ने व्यवस्था पनि लागू गरिनेछ। सम्पत्ति, आयस्रोत, बसोबासको अवस्था, जग्गाको प्रकृति र बसोबास अवधिका आधारमा अङ्क दिइनेछ। सो अङ्कका आधारमा दस्तुर निर्धारण हुनेछ, जसले कम आय भएका पुराना बसोबासीलाई राहत र नयाँ तथा सम्पन्न समूहलाई बढी भार पर्नेछ। यो प्रणाली अनुसार कम अङ्क आउनेलाई न्यून दस्तुर र उच्च अङ्क ल्याउनेलाई बढी शुल्क लाग्ने व्यवस्था छ। 15 भन्दा कम अङ्क ल्याउनेलाई न्यून शुल्कमा जग्गा उपलब्ध हुनेछ भने 75 भन्दा बढी अङ्क आउनेलाई उच्च श्रेणीमा राखेर बढी दस्तुर तिर्नुपर्नेछ। समग्र नियमले लामो समयदेखि समाधान नपाएका सुकुम्बासी समस्यालाई प्रणालीगत रूपमा सम्बोधन गर्ने प्रयास गरेको छ। तर यसको सफल कार्यान्वयन, पारदर्शिता र वास्तविक भूमिहीनसम्म लाभ पुग्ने सुनिश्चितता भने आगामी दिनले मात्रै प्रमाणित गर्नेछ।